Hello everyone, welcome back to my new video. हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी धेरै टाइमपछि घुम्न जान लागेका छौँ, त्यो पनि कहाँ हो भन्ने कुरा भन्दैौ,
दानापुर ताल।
दानापुर ताल भन्ने ठाउँमा जान लागेको छौँ। अहिले चाहिँ हामी भर्खरै नास्ताहरू खाएर अहिले घुम्न जान लागेको छ र हाम्रो साथीहरू पनि छ। अब कतिजना हुन्छ भन्ने कुरा चाहिँ हामी फिक्स चाहिँ दुईजना हो, अझै साथीहरू हामी दुईजना गरेर चारजना भयो। साथीहरू अहिले चाहिँ हामी निस्किसकेका छौँ। बेर पनि एकदम बेर भइसकेको छ, किनकि हामी यहाँदेखि कति घन्टा लाग्छ, लगभग डेढ घन्टा, डेढ घन्टा नै एक घन्टा जति लाग्छ होला सायद यहाँदेखि जानलाई चाहिँ। त्यही भएर हामी चाहिँ छिटो छिटो हतार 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 गरेर हिँडिसकेका छौँ। आजको दिन चाहिँ एकदम हामीलाई भगवान्ले चाहिँ माथिबाटै हेरेरै राम्रो दिन पारिदिनु भएछ। बिहान पख पानी परिरहेको थियो अनि पानी परेर त मौसम ठिक्क छ कि अहिले घुम्नको लागि चाहिँ, होइन र? हो, केही भन्नु छ अरू? अनि त्यही हो, ल हेर्दै गर्नु होला है त। हो एउटा
यतै बस्छु न, यतै बस्छु न।
स्वागत छ मेरो भ्लगमा तिमीलाई पनि।
ल ल ल ल ल ल, भ्लग बनाउँदै हो त्यो चाहिँ। म त अगाडि गएको जस्तो लागेर कल गरेको कि।
ए अहिले हामी तिनवटी भइसकियो, अब चाहिँ एउटी छ।
पछि कहाँ छ?
वर्षको साथीहरू जाने होइन रहेछ। ल मेरो भ्लगमा सबैजनालाई एकै साथ स्वागत गर्न चाहे। भ्लगमा केही भनिदिनु छ?
गाइस, हामी जान लाग्यौँ। अहिले हामी उही ताल देखाउँछौँ है।
हेलो पनि छैन, कस्तो। अब चाहिँ हामी ठ्याक्क उहाँ बुटोलदेखि यो बाँसगढी चोकमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ। यहाँ आयो, अब यहाँदेखि यतातिर जानु छ अनि मेन रोड चाहिँ यता छ है साथीहरू, देख्न सक्नुहुन्छ। मैले राम्रो देखाउँछु ल हजुरहरूलाई। हामी आएको चाहिँ यतादेखि बुटोलदेखि यता चाहिँ हाम्रो सालझन्डी जाने बाटो हो। अनि हामी चाहिँ यहाँदेखि यता भित्र जाँदैछौँ। यो के हो? ल जाऊँ। ए धेरै एकदम राम्रो आउनुभयो। हामीलाई लैजाने भाइ नै हुन्, हामीलाई लैजान सक्छौ।
आइका कि
हजुर ए हो र, गाडी लाग्छ। कति हिलो बनाउनु भएको छ नि, यिनले हामीलाई पाल्न सक्छन्, यत्रजनालाई पाल्न सक्छौ। हामी चाहिँ यहाँदेखि जान लागेका छौँ साथीहरू। ल ए कस्तो छ, कति राम्रो आएका हुन् नानीहरू, राम्रो आएको छ, मान्छे राम्रो भएर होला। मलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू। ल साथीहरू यहाँदेखि भित्र ल ल म फस्दिनँ हो, केही हुँदैन, अलिअलि यस्ता चोटपटक त सहिन्छ भाइ, सहिन्न र। ल हामी चाहिँ आइसक्यो, अब यही हो। अब यहाँबाट यता नजाने गेटमा पनि देख्न सक्नुहुन्छ, यो गेट हो, यसरी जाने हो हामी चाहिँ। अब हामी भित्र जान्छौँ अनि देखाउने छु फुल हजुरहरूलाई, सबैजना हेरिदिनु होला अनि रमाउनु पनि होला। यहाँ पनि टिकट हो,
टिकट
फुलहरू किन भ्याउनु भएको? कति?
के गरे? टिकट
दुई पाँचजना भयो, पाँचजनालाई कति हो?
पैसाको मालिक।
टिकट पनि आइसक्यो साथीहरू, ल देख्न सक्नुहुन्छ। यहाँ के लेखेको छ पढ्नु होला। अगाडि लाए पाखराहरू। यहाँदेखि चाहिँ यस्तो यस्तो सिँढीबाट हुँदै जानुपर्ने रहेछ। पानी आयो चाहिँ हामी कुटी छ है साथीहरू, कसैले छाता ल्याइ होइन न?
दिदी
म अगाडि जान्छु न, म अगाडि जान्छु कि।
कोही पनि ल जानु।
ल म अगाडि लागेँ अब चाहिँ।
भन्ने
ओ कति राम्रो ठाउँ हो यता, ल हेर्नुहोस्।
मैले लेखेको म त के लेखेँ बिर्सेँ भन्नु।
अनि यता
सबैजनाले देख्ने क्या जोस् तर मैले मलाई त झ्याउ लागेर नभोगि किन आएँ म त।
सबैजना आएको छ नि, सबैजना आएको छ। बाटो चाहिँ यस्तो छ, ओह्रालो ओह्रालो छ। वाउ, कमलको फुल हो र।
पट्टि एउटा हरियो देखिन्छ।
अनि ल मैले देखाउँदैछु, हेर्दै गर्नु, हेर्दै गर्नु, कस्तो छ कस्तो छ।
Stay tuned. 1 2 3।
हजुरहरूलाई
उताबाट हो क्या
हेर्दै हेर्दै जानु, हेर्दै जानुहोस्। अहिले चाहिँ मैले देखाउँदैन, अब तपाईँहरूलाई उही गरेँ एकचोटि फाइनल देखाउने छु साथीहरू। अहिलेलाई चाहिँ
ले त मेरो मोबाइल
वाह कति राम्रो हो। कहाँदेखि देखाउनु हौ? ओइ ल अब हेर्नु है साथीहरू, कति राम्रो हो हेर्नु न साथीहरू। ल जुम गरेर देखाइदिन्छु, यो सबै कमलको फुल हो ल। वा रहर लाग्दो है। यस्तो के अरे पानी मात्र भएको, यता चाहिँ कमल, सबै कमलको फुल हो के यता चाहिँ। ल देख्न सक्नुहुन्छ कति राम्रो छ। अनि यता चाहिँ पुरा तालै ताल छ, यस्तो राम्रो रमाइलो छ। यहाँ चाहिँ बस्ने ठाउँ रहेछ। बोटमा जान लागेको छौँ अनि त्यहाँदेखि हिँडिसक्यो। यता चाहिँ यस्तो छ, यता चाहिँ के छ अब थाहा छैन, हामी चाहिँ गएन। यता जाँदैछ हामी चाहिँ। ल यता पनि कमलै कमल छ। ल ए यता पनि पुरा देखिरहेछ। अनि हामी चाहिँ यता लाग्यो। बहिनीहरू कता छौ? समिताहरू कता गए थाहै छैन। बहिनीहरू हरायो गाइज। तर आज बोट चलेको चाहिँ देखेको छैन। ल बहिनीहरू कता छ हेर्दैछु, यहाँ भी छैन। यति राम्रो ब्युटिफुल कमलको फुलहरू। आहा कति राम्रै। सबैजना आउनु होला एकचोटि, राम्रो छ। यता पनि देखाउँछु ल मलाई, यता पनि छ।
अझ अगाडि आउने हो।
देखेँ हामीलाई। यता पनि रहेछ। ओ कति राम्रो राम्रो। ल त्यता पनि छ, यता पनि छ, जता हेरे पनि। ल बोट रहेछ यो चाहिँ। ल यता चाहिँ यस्तो, अनि सायद यहाँ बिचमा त्यतिकन जमिन, अनि फेरि यता पनि कमलको फुल। ल हेर्नुहोस् कति राम्रो फुलेको छ ल। वाउ, सबै हो कि।
उसले मासुमा तानिदिन्छ त फेरि होस् त्यो।
ल तिमीहरू आफूले कति खोज्यौ तिमीहरूलाई।
हामी खोज्यो रे आएकोहरूले फोटो खिच्न थाल्ने।
ल अब चाहिँ जाने, पहिला जाने।
यता वहीँ बाहिरसम्म
हे बा
उतैसम्म के हामी मेन स्टेसनबाट यता हो मेन गेट भनेको उताबाट ल्याइदिएको।
हो र
मेन गेट यता हो।
आमा। ल यस्तो राम्रो छ।
ए ऊ घुमाएर उ गरेर के ड्रोन उडाखान् ड्रोन हो के कति तलसम्म जाने
ए यो के हो? ड्रोन ल हेलो, यो ड्रोन त
उहाँबाट देखिरहन् रिमोटबाट। कहाँ कहाँ कुन लोकले गरा
उहाँदेखि उडाएको होला सायद।
कुन लोकले बना
भिडियो हेर्न चाहन्छु म। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ पुरा फुलहरू टिपिएको छ बिचमा गई गई उहाँ त सपोर्ट गरी गरी टिप्नेवाला भाइ चाहिँ यहाँ हो।
हेर्दा तिमी
ल यिनै हो है।
20 रुपियाँ दिन्छौँ ल।
हो त्यहाँदेखि चाहिँ सपोर्ट गर्नेवाला हुनुहुन्छ त्यहाँबाट। ल है उहाँदेखि हो, फुल टिप्ने चाहिँ यहाँ हो। 1000 जरिमाना छ है, 1000 छ। ल
पुरै तालभरि क्या
ओके ओके। ल कहिले सक्छ हो, कहिले सक्छ?
भएर फुल टिप्यो भनेर हो क्या। ल साथीहरू, आजको भ्लग चाहिँ यही कमल फुलको बारेमा होस्, खास मेन चाहिँ यही हो। अब राम्रो छ, आउनु होला सबैजना। तर हिजोसम्म चाहिँ बोट चल्न दिएको थियो, तर आजबाट चाहिँ बोट पनि चल्न दिएन। हामी चाहिँ आज चढ्नु पाएको छैन, किनकि बोटबाट धेरै यो कमल फुलहरू टिपियो भनेर। अनि यो त हुन त राम्रै हो, हुन त फुलहरू किन टिप्नु होइन। यो सुझाव सल्लाह चाहिँ मलाई राम्रै लाग्यो, किनकि यो आफ्नै तरिकाले फुलिरहेको छ नि त। यो फुलहरू हामीले टिपेर न हामीलाई हुने होइन, त्यो त्यसै ओइलिएर जाने हो। तर यहाँ चाहिँ राम्रो देखिएको छ, यसलाई टिप्न चाहिँ दिएको छैन। यो चाहिँ मलाई नि ठिकै लाग्यो। यो चाहिँ मैले टिपेको होइन साथीहरू, मैले यो भेटाएको हो। यस्तो राम्रो छ, यो पनि यत्तिकै फालिरहेको थियो, मैले चाहिँ यत्तिकै छोपेको। ल हेर्नुहोस्, यो कहिले टिपेर फालेको हो त्यो थाहा भएन, तर मैले भेटाएँ र मैले यसलाई घरैमा लैजान्छु भन्ने सोचेको छु। अब कसले न कसले त टिप्नु भयो। यो फुल चाहिँ यहाँ थियो है, यहाँ थियो, मैले चाहिँ यसलाई टिपेँ। अनि कसले फाल्नु भएको हो थाहा भएन, र मैले यसलाई भेटाएको छु अहिले। अब 5 मिनट भइसक्यो, अब चाहिँ हामी हिँड्न लागेको छौँ। हल्का भिडियोहरू पनि भयो। बहिनी चाहिँ हल्का घुमिरहेछ, अनि क्यामेराम्यान चाहिँ सङ्गीता। हेलो सङ्गीता।
हेलो।
अनि यिनीहरू चाहिँ हाम्रो दर्शकहरू बिचरा हेर्दैछ बिचरा।
मेरो पनि बनाउँछु ल।
यसैमा ल अब त्यही हो।
सङ्गीत यो भिडियो बेगर अरू भने कस्तो मैले भयो।
ल हिँड। बढी फुलहरू यस्तो राम्रो बारी पुरा फुल हो कि यो। अनि फेरि अर्को मैले फुल भेटाएको छ, मैले टिपेको चाहिँ होइन ल साथीहरू, त्यो भुइँमा थियो अनि मैले टिपेर लिएर आएको छ। कसले फाल्यो होला यति राम्रो। यो पनि एउटा चाहिँ सिउरेको छु मैले, एउटा चाहिँ यस्तो हातमा लिएर हिँडेको छु, राम्रो छ। यही हो कमलको फुल चाहिँ। आज तपाईँहरूलाई जे जति जे जस्तो भयो मैले सबै देखाएँ। सबैजनाले हेरेर साथ दिनु भएकोमा सबैजनालाई धन्यवाद। कतिको रमाइलो लाग्यो हजुरहरूलाई, कतिको आउनु मन लागेको छ। मलाई चाहिँ एकदम रमाइलो लाग्यो। जे होस् यो बारहरू पनि यस्तो दामी गरेर मिलाएको छ। ओ यो के हो?
घरले आफ्नो मात्र बनाउँदा ठिकै छ।
यो के हो यो गाइज, यो के हो? देख्न सक्नुहुन्छ यो के हो गाइज? मैले भेटाएको छु भर्खरै, यसको नाम थाहा हुनेले कमेन्ट गरिदिनु होला। ए कमिला जाऊ यहाँ त छ। बिचराको घर भत्काइदियो क्या, मैले चाको त्यही राखिदिएको छु। ए भत्क्यो भाइ, ओ बारुलो जस्तो हुने रहेछ नि भित्र त, हेर त। ए अरू कता कता गयो, हामी यति तिनजना मात्रै छ, दुईजना भागिसक्यो, तिनीहरू आत्तिएर गए। किन नआत्तिने बिचरा, डुलेको डुलै। अब फेरि हामी जुन बाटो आयो त्यही बाटो फर्किँदैछौँ साथीहरू। ल हेर्नुहोस् है, म गएको यही बाटो हेर्नु, त्यसै गएको म। अहिले चाहिँ फेरि त्यही बाटो हुँदै फर्कियो हल्का। अब रात पनि पर्न लाग्यो, अब घर नै जानुपर्छ हामी। 1 घन्टा लाग्छ यहाँबाट जान हामीलाई। अब निस्किँदैछौँ। यता चाहिँ, यता फेरि लगाउने होला आमा,
मासु सक्यो
लगाउँछ होला अब यता नि कमल। तर कस्तो तरिकाले जन्मेको के हो यो पानी कहाँबाट?
पानी पऱ्यो र, पानी पऱ्यो र, हेर्नु न उता पानी पऱ्यो र।
होइन हावाले उयो फुकेको, हावाले फुकिरहेछ। उहाँ गएर बसिरहेको तिन दुईटी पसलहरू पनि नै होइन, यति घुम्न आउने ठाउँ भएर नि त्यो त मान्छेहरू त।
पारी रेस्टुरेन्टै होइन, पारी थियो त त्यहाँ धेरै मान्छेहरू बसिरहेको थिए।
ए त्यहाँ ल यहाँ चाहिँ फुल टिप्नु लाग्नुभएको छ साथीहरू।
त्यो क्या फुलै छैन, फुल टिपेर भिडियो बनाइदिनु।
गाइज गाइज यता हेर्नुहोस् गाइज, मलाई एउटा केटाले दिएको। ओइ मलाई एउटा केटाले दिएको है, हो मलाई एउटा कस्तो राम्रो ह्यान्डसम ह्यान्डसम केटाले दिएको थियो।
तिमीलाई केटाले
यता हेर न, ह्यान्डसम ह्यान्डसम केटाले दिएको थियो, मैले पनि छोपिदिएँ। के भयो अब? के भयो?
फ्लावर केही भएन, राम्रो बेनाले मार्नुहुन्छ अब।
हँ भेनाले, भेनालाई तपाईँले नि हेर्दै हुनुहुन्छ नि, के भन्नुहुन्छ मलाई? यो चाहिँ एउटा उसले दिएको है,
कति राम्रा देखेका नि टुक्री मुसा हेर।
उसले दिएको
त्यहाँ फोटो खिच्दिन भन्न उभिरहेछ।
फोटो सुट हुँदैछ, फोटोहरू।
ए हिले भयो,
उनी त भयो नि यस्तामा बसेपछि ल हिलो भयो अरे।
हिल्लेछु
ए बेसरी एकदम
बल्ल सङ्गीता दादा उता त सङ्गीता यत्रो फुल लगाएर टिकटक बनाउनु पर्यो।
हिलो भयो। ल यहाँ चाहिँ भाइहरू भेट भएको छ, के भन्न चाहन्छ मेरो भलामा तिमीहरूलाई स्वागत छ मेरो युट्युबमा।
नमस्ते दिदी, बिग फ्यान दिदी, हजुर बिग फ्यान।
ल
कहाँबाट आउनुभएको हजुर?
Thank you. म बुटोलदेखि।
ए
सबजनाले लाइक सब्सक्राइब गरिदिनु है
ल
हेर्न सक्नुहुन्छ हाम्रो यो के दाना बाँसगढीभित्र गजेडी ताल हेर्न सक्नुहुन्छ, भ्यू कस्तो दामी हो नि त, सर दामी भ्यू
दिदीको भ्लगमा। गजब।
ल सर, भाइहरूको घर कता हो?
हाम्रो यतै हो, सबजना आउनु पर्यो है।
ल सब्सक्राइब गरिदिनु ल मेरो पनि।
ल दिदी हस्,
के
तुलसा मन्जिरे मगर छ है,
बाई बाई।
हजुर?
के अरे?
तुलसा मन्जिरे मगर।
ए हुन्छ दिदी, ल।
तुलसा मन्दिर म चाहिँ घर।
अब चाहिँ हामी यहाँबाट हिँड्यो गाइस। ल देख्न सक्यो। तिमीहरूलाई कस्तो लाग्यो भनिदेऊ न।
रमाइलो भयो,
रमाइलो भयो। कति कति
एकदम रमाइलो भयो, एकदम रमाइलो भयो।
अरूलाई के भन्न चाहन्छौ?
के भन्न चाहन्छ ल भन्नु त गाइजहरू। केही भन्न चाहन्छु, दिदीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियो मन परेमा लाइक गरिदिनु होला भन्न चाहन्छु।
एकान एकान शब्द 10 ल।
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
त्यही हो, त्यहाँनिर केही छैन।
त्योभन्दा बढी चाहिएन। सबैजनाले माया गरिदिनु होला भन्नुभयो, सबैलाई धन्यवाद। हेर्दै जानु होला, मैले राम्रो राम्रो भ्लगहरू बनाउने प्रयास गर्नेछु। तपाईँहरूको कमेन्ट अनुसार मैले पनि अझै राम्रो राम्रो भिडियोहरू बनाउन सक्छु। त्यति राम्रो बनाउन जान्दिनँ कि, अझै नयाँ नयाँ हो नि त, त्यही भएर सिक्दैछु। सपोर्ट गर्नु होला तपाईँहरूको। यति बेला मलाई तपाईँहरूको माया चाहिएको छ धेरैभन्दा धेरै। है त अब देख्न सक्नुहुन्छ यहाँको बाटो। फेरि हामीले चाहिँ हल्का भोक लागेर चिप्सहरू किन्यो। अब यो खाँदै जाने हामीले बसमा। हामी कति पाँचजना छौँ। अनि यो मेरो फुल त भइहाल्यो साथीहरू, अनि मेरो ब्याग, अनि हामी जाने। अब हामी यहाँबाट चाहिँ हिँड्न लागेको छ। दिदीकोबाट हामीले चिप्सहरू
लगेन हजुरलाई नै काम लाग्यो।
गिफ्ट भयो। बस रोक्न गएको मान्छे खै ए अनि त्यही हो, यो चाहिँ मेन रोड हो साथीहरू, यो पश्चिम राजमार्ग, हामी घर जाने बाटो हो यो साथीहरू। बाँसगढीबाट हिँड्यो, अब चाहिँ हेर्न सक्नुहुन्छ यतिको यतिको रात परिसकेको छ।
ए बहिनी यता खाली छ कि?
सिट नभएको नजानको। अगाडि ल, अगाडि अगाडि अगाडि।
दुई तिनजना बस्ने नि हुन्छ ल।
ल यिनीहरू यहाँनिर बस्छ, हामी चाहिँ कति बाटो।
तिनजना कहाँ बस्छ रे अझै?
गाइस, यहाँ यस्तो आपत भइरहेको छ।
म त्यो टोइलेटको कहाँ बस्छु?
ए मारो भाइले, भाइले मारो, भाइले मारो।
मोटा मोटा परिरहेछ।
ए बा, ल हामी चाहिँ हिँडेको अब यहाँबाट 7 बजिसक्यो गाइस। यहाँ चाहिँ अहिले जाम परेर हामी पुरा के गर्नु पऱ्यो अब चाहिँ। मैले भ्लग नबनाएर पो रहेछ, मैले भुलेँ है साथीहरू।
उनी अलि माथि हो कि? खै अब कसो, त्यही हो, हामी चाहिँ यहाँदेखि जान लागेको छौँ। हिँड हिँड, अगाडि हिँड, अगाडि। कहाँ? यो चाहिँ बस पार्क हो है साथीहरू, हाम्रो बुटोलको। यो बुटोलको बस पार्क हो, देख्न सक्नुहुन्छ। पुरा बस बस छ। यो मेरो बहिनी हो। अहिले चाहिँ हामी ल यहाँ अब घरमा पनि आइसकेका छौँ। त्यही हो, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? केही सुझाव सल्लाह छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र हजुरको माया, यो मायाले अझै मलाई हौसला प्रदान होस् र म अझै राम्रो राम्रो भिडियोहरू बनाउन सकूँ। अहिलेलाई चाहिँ मलाई हजुरहरूको माया एकदमै धेरै चाहिएको छ साथीहरू। भन्दै अहिलेलाई चाहिँ मैले यो भ्लग यहीँ एन्ड गर्न चाहेँ। Thank you for full watch my video. Bye bye.